999मा सिम्याट पढाउँदैछौँ। म चाहिँ सबै तपाईँहरूको प्रोग्राम हेर्नु भाइ बहिनीलाई र उहाँहरूको पेरेन्ट्सलाई पनि के भन्न चाहन्छु भन्दाखेरि, आउनुहोस् एकचोटि हामीलाई पनि एक्सप्लोर गर्नुहोस्, हाम्रो प्रोग्राम पनि हेर्नुहोस्, अनि हामीले अहिलेसम्म गर्दै आएको प्रोग्राम पनि हेर्नुहोस् र अरू चाहिँ एकदमै एक्सपेन्सिभ फी लिएर पढाउँछु भनिरहनु भएको इन्स्टिट्युसन्सहरू पनि एक्सप्लोर गर्नुहोस् अनि तपाईँले त्यो भिन्नता देखिहाल्नुहुन्छ।
र म्याथमेटिक्स स्याटको लेभलमा हुन्छ, त्यो अलिकति अगाडि इक्जाम हुन्छ। र सिम्याटको चाहिँ के हुन्छ भनेदेखि रिजल्ट आएपछि लगभग भदौको दोस्रो हप्तातिर मात्र फर्म खुलाउँछ त्रिभुवन युनिभर्सिटीले सिम्याटको लागि। त्यो हुनाले 3-4 महिना कुनै इन्स्टिच्युटमा गएर स्टुडेन्टहरू चाहिँ त्यही इन्स्टिच्युटसँग आबद्ध भएर बस्ने भयो। ओभरअल टेन्टेटिभले चाहिँ यसमा चाहिँ 50वटा क्लासेस जतिमा चाहिँ क्लासहरू चाहिँ सकिन्छ।
सिम्याट कुम्याट पढ्न चाहने विद्यार्थीहरूले कहाँ सम्पर्क गर्नु पर्यो, यो कहाँ पढाइ हुन्छ?
एउटा चाहिँ गो इन्ट्रान्स फर सिम्याट हामी आफै पनि पढाउँछौँ र बजारमा एकदमै सस्तो मूल्यमा जम्मा 999 रुपियाँ मात्र लिएर पढाउँछौँ होइन। अनि त्यो लगायत नेपालमा झन्डै झन्डै ठुला साना गरेर 50वटा जति इन्स्टिट्युसन्सहरूले सिम्याट कुम्याटको क्लासेसहरू डेलिभर गर्छन्। अब सानो सङ्ख्यामा पढाउने इन्स्टिट्युसन्सहरूले 40-50 जनाको नम्बरदेखि ठुलो चाहिँ नम्बरमा पढाउने इन्स्टिट्युसन्सहरूले तपाईँको 1000 1500को हाराहारीसम्मको नम्बर अफ विद्यार्थीलाई चाहिँ पढाउन सकिन्छ। धेरैवटा इन्स्टिट्युसन्सहरू छन् जसले चाहिँ सिम्याट कुम्याटको क्लासेसहरू रन गर्छन्, त्यसमध्ये हामी पनि एउटा इन्स्टिट्युसन हौँ।
दर्शकवृन्द नमस्कार। नागरिक पोस्ट अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। कार्यक्रम नागरिक आवाजमा आज हामीसँग हुनुहुन्छ सजिलो भेन्चर्स नामक संस्थाको सञ्चालक अमित दाहाल र सुरेन्द्र कोइराला। यो सजिलो भेन्चर्स नाम गरेको संस्थाले कार्यक्रम लन्च गरिरहेको छ गो इन्ट्रान्स फर सिम्याट। यो वास्तवमा यो सिम्याट र कुम्याट भन्ने नाम बजारमा अहिले चलेको नाम हो। यो के हो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। अमित दाहाल महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी सजिलो भेन्चर्सको सञ्चालक सुरेन्द्र कोइराला महोदय, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। नमस्कार। दाहाल महोदय, सिम्याट भनेको के हो?
भन्नुहोस्। सिम्याट भनेको त्रिभुवन युनिभर्सिटी अन्तर्गत सर्टेन कोर्सेसहरू जस्तै बिबिए, बिएचएम, बिआइएम, बिटिटिएम, बिसिए यिनीहरू कोर्सहरू गर्नको लागि त्रिभुवन युनिभर्सिटीले लिने एक लेभलको इन्ट्रान्स इक्जामिनेसन हो। जुन इन्ट्रान्स इक्जामिनेसन पास गरिसकेपछि विद्यार्थीले टियु अन्तर्गतको कोर्सेसहरू, यो कोर्सेसहरू पढ्न चाहिँ they are eligible.
जुन मैले पढेँ त त्यो बेलामा यो सिम्याट कुम्याट भन्ने खास थिएन। यो कहाँबाट कसरी आयो सिम्याट कुम्याट?
अब यो चाहिँ मलाई लाग्छ यसको नेसेसिटीको पाटो हो होइन। 2002देखि चाहिँ सिम्याट त्रिभुवन युनिभर्सिटीले इन्ट्रोड्युस गराएको, त्यही फेरिफेरीमा काठमाडौँ युनिभर्सिटीको पनि ब्याचलर्स लेभलको म्यानेजमेन्ट प्रोग्रामहरूलाई चाहिँ तपाईँको कुम्याट भनेर सुरु भएको हो। निड चाहिँ कस्तो हो भन्दाखेरि बेसिकली युनिभर्सिटीमा म्यानेजमेन्ट प्रोग्राम पढ्न आउने विद्यार्थीहरू चाहिँ अलिकति त्यो फिल्टर भएर आउन्, कपेसिटी भएका विद्यार्थीहरू मात्रै आउन् अथवा चाहिँ त्यो प्रोग्रामलाई एसेट हुने खालका विद्यार्थीहरू मात्रै आउन् भन्ने आइडिया हो, परिकल्पना हो युनिभर्सिटीको होइन। त्यो हुँदा चाहिँ सानो एउटा एप्टिट्युड टेस्ट जस्तो लियो भने इङ्ग्लिस पनि हेर्न सक्यो, म्याथमेटिकल कन्सेप्ट्स पनि हेर्न सक्यो, कम्प्रिहेन्सनहरू हेर्न सक्यो, लजिकल्ली त्यो विद्यार्थीले चाहिँ व्यवहारिक रूपमा चाहिँ म्यानेजमेन्टमा सल्भ गर्नुपर्ने प्रब्लमहरू सल्भ गर्न सक्छ कि सक्दैन भन्ने कुरा लजिकली हेर्न सकियोस् भन्ने हिसाबले एउटा प्याकेजमा त्यो इन्ट्रान्स टेस्ट चाहिँ डिजाइन गरिया हो। त्यही हिसाबले प्र्याक्टिस हुँदै आएको छ अहिले।
स्थापनमा विशेष गरी बिएचएम, बिएचसिएम, बिटिटिएम, बिबिएम, बिआइटी, बिआइएम र बिबिए पढ्न चाहने विद्यार्थीहरूले यो सिम्याट कुम्याट गर्नु पर्यो।
हजुर,
र यो सिम्याटमा विशेष गरी अङ्ग्रेजी,
अङ्ग्रेजी अनि गणित, क्वान्टिटेटिभ एबिलिटी भन्छ, त्यसपछि आइक्यूको लजिकल रिजनिङ, अनि त्यसपछि जेनरल अवेरनेस जीके सामान्य ज्ञानको पोर्सन्सहरू पऱ्यो।
गणित, आइक्यू, सामान्य ज्ञान, यी कुराहरू पढाइन्छ, पढ्नु पर्यो।
हजुर,
हजुर।
कुम्याट पनि छ, यसमा केही फरक छ कि एउटै हो?
सिम्याट भनेको चाहिँ विशेष गरी त्रिभुवन युनिभर्सिटीले उनीहरूको मातहतमा पढ्ने कलेजहरूमा लिने इक्जाम चाहिँ सिम्याट भयो। कुम्याट भनेको केडब्ल्युएमएटी भनेको चाहिँ काठमाडौँ युनिभर्सिटीले उनीहरूको मातहतमा हुने कलेजहरूमा पढ्नको लागि लिने इन्ट्रान्स चाहिँ कुम्याट भयो।
टियुको लागि, कुम्याट
कुम्याट काठमाडौँ युनिभर्सिटी।
काठमाडौँ युनिभर्सिटीको।
केयुको लागि, काठमाडौँ युनिभर्सिटीको लागि कुम्याट पढ्नु पर्यो।
हजुर।
अब यो दुईटा विश्वविद्यालयमा मात्रै यो सिम्याट र कुम्याट छ कि हामीसँग अर्को पूर्वाञ्चल विश्वविद्यालय छ, पोखरा विश्वविद्यालय छ, हामीसँग विभिन्न अरू पनि थप विश्वविद्यालयहरू छन्।
हजुर।
सबै विश्वविद्यालयमा यी विषयहरू पढ्नको लागि यो सिम्याट कुम्याट गर्नुपर्ने कि के हो दाहाल महोदय?
अरू युनिभर्सिटीमा पढ्नको लागि चाहिँ विशेष गरी उनीहरूले कुनै एप्टिच्युड टेस्ट राखेको छैन अहिलेसम्म चाहिँ। विशेष गरी पोखरा युनिभर्सिटीमा चाहिँ पियु म्याट जस्तो भनेर पोखरा युनिभर्सिटीले स्कलरसिप टेस्ट भनेर लिन्छ। त्यो चाहिँ उसले फुल स्कलरसिपमा पोखरा युनिभर्सिटीको मातहतको कलेजहरूमा पढ्नको लागि स्कलरसिप टेस्ट लिन्छ पियु म्याट भनेर। तर अरू कुनै युनिभर्सिटीमा चाहिँ जस्तै पूर्वाञ्चल युनिभर्सिटीमा पिओयुएमएटी भनेर राखेको छ, पूर्वाञ्चल युनिभर्सिटी म्याट भनेर, पूर्वाञ्चल युनिभर्सिटीले, सरी, पोखरा युनिभर्सिटीले पियु म्याट भनेर स्कलरसिप टेस्ट लिने भयो, पूर्वाञ्चलले चाहिँ पिओयुएमएटी भनेर त्यो पनि एउटा टेस्ट जस्तो लिन्छ, तर त्यसमा कुनै पनि संस्थामा गएर अथवा कुनै इन्स्टिट्युटमा गएर प्रिपरेसन गर्दैन, मात्र कलेजले लिन्छ, युनिभर्सिटीले लिँदैन त्यो चाहिँ।
विश्वविद्यालयहरूमा गएर पढ्दाखेरि पनि सिम्याट कुम्याट विद्यार्थीहरूले गर्नुपर्ने हो कि नेपालमा विशेष गरी काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको लागि मात्रै पढ्नुपर्ने हो, के हो?
हजुर, विदेशी विश्वविद्यालयमा गएर पढ्छु भन्ने विद्यार्थीले पनि सिम्याट र कुम्याट प्रिपरेसन गर्दा चाहिँ त्यसले हार्म गर्दैन, किनभने खाली समय हुन्छ विद्यार्थीसँग, अलिकति फरक तरिकाले सोच्न सकिने इन्भाइरोमेन्ट बिल्ड हुन्छ। तर विदेशी अफिलिएसन्सका कलेजेसहरू जुन चाहिँ युरोपको, अमेरिकाको होइन, मलेसियाको, तपाईँको चाहिँ थाइल्यान्डको युनिभर्सिटीहरूको अफिलिएसन्समा जुन जुन प्रोग्रामहरू म्यानेजमेन्टको प्रोग्रामहरू चलिरहेछन् त्यो प्रोग्रामका लागि चाहिँ सिम्याट अथवा त्यस्तो खालको टेस्ट आवश्यक पर्दैन। विद्यार्थीले आफूसँग भएको 12 कक्षा पास गरेको सर्टिफिकेटको आधारमा भर्ना पाउँछन्।
महोदय, कति महिनाको यो कार्यक्रम हो सिम्याट कुम्याट होलसेलमा के छ यो?
सिम्याट केयु म्याट भन्नाले कुम्याट भन्नाले चाहिँ केयु म्याटको लागि चाहिँ उनीहरूले इक्जाम अलिकति अगाडि लिन्छ सिम्याट भन्दाखेरि। त्यो चाहिँ अलिकति टेन्टेटिभली दुईवटा सब्जेक्ट मात्र पढ्नुपर्ने हुन्छ, इङ्ग्लिस र म्याथमेटिक्स। स्याटको लेभलमा हुन्छ, त्यो अलिकति अगाडि इक्जाम हुन्छ। र सिम्याटको चाहिँ के हुन्छ भनेदेखि रिजल्ट आएपछि लगभग भदौको दोस्रो हप्तातिर मात्र फर्म खुलाउँछ त्रिभुवन युनिभर्सिटीले सिम्याटको लागि। त्यो हुनाले 3-4 महिना कुनै इन्स्टिच्युटमा गएर स्टुडेन्टहरू चाहिँ त्यही इन्स्टिच्युटसँग आबद्ध भएर बस्ने भयो। ओभरअल टेन्टेटिभले चाहिँ यसमा चाहिँ 50वटा क्लासेस जतिमा चाहिँ क्लासहरू चाहिँ सकिन्छ।
म्याट कुम्याट पढ्न चाहने विद्यार्थीहरूले कहाँ सम्पर्क गर्नु पर्यो, यो कहाँ पढाइ हुन्छ?
एउटा चाहिँ गो इन्ट्रान्स फर सिम्याट हामी आफै पनि पढाउँछौँ र बजारमा एकदमै सस्तो मूल्यमा जम्मा 999 रुपियाँ मात्र लिएर पढाउँछौँ होइन। अनि त्यो लगायत नेपालमा झन्डै झन्डै ठुला साना गरेर 50वटा जति इन्स्टिट्युसन्सहरूले सिम्याट कुम्याटको क्लासेसहरू डेलिभर गर्छन्। अब सानो सङ्ख्यामा पढाउने इन्स्टिट्युसन्सहरूले 40-50 जनाको नम्बरदेखि ठुलो चाहिँ नम्बरमा पढाउने इन्स्टिट्युसन्सहरूले तपाईँको 1000 1500को हाराहारीसम्मको नम्बर अफ विद्यार्थीलाई चाहिँ पढाउन सकिन्छ। धेरैवटा इन्स्टिट्युसन्सहरू छन् जसले चाहिँ सिम्याट कुम्याटको क्लासेसहरू रन गर्छन्, त्यसमध्ये हामी पनि एउटा इन्स्टिट्युसन हौँ।
सुरेन्द्र कोइराला महोदय, यो 999मा त्यो 3 महिनाको 4 महिनाको पुरै कार्यक्रम एउटा विद्यार्थीलाई पढाउन शुल्क धान्छ, पुग्छ, सकिन्छ?
हो, हामीलाई पनि यो प्रश्न एकदमै धेरैचोटि सोधिन्छ र विशेष गरी हामी जस्तै सिम्याट पढाउने, हामी जस्तै कुम्याट पढाउने अरू साथीहरूले, अरू इन्स्टिट्युसन्सको साथीहरूले सोध्नुहुन्छ। त त्यो बुझ्नका लागि चाहिँ हामी कहाँबाट आउँछौँ भन्ने कुरा बुझ्न जरुरी छ। गो इन्ट्रान्स भनेको चाहिँ हामी 2015देखि छौँ नेपाली मार्केटमा र हामी इनिसियली आएको चाहिँ मोबाइल बेस्ड अथवा चाहिँ वेब बेस्ड टेक्नोलोजी युज गरेर इन्टरनेटको माध्यमबाट नेपालमा +2 तपाईँले दिइसकेपछि 12 कक्षाको एक्जामिनेसन दिएपछि तपाईँले चाहिँ कुनै पनि कोर्स पढ्नका लागि यदि इन्ट्रान्स एक्जाम दिनुपर्छ भने ती सबै इन्ट्रान्स एक्जाम्सहरू चाहिँ गो इन्ट्रान्स भन्ने प्लेटफर्ममा आएर अनलाइनमा दिन सक्नुहुन्छ। अहिले पनि हामीसँग सिम्याट, तपाईँको चाहिँ त्यसै गरी चाहिँ medicine, engineering, agriculture, forestry, veterinary, तपाईँको नर्सिङ लगायतका, अनि त्यसपछि चाहिँ आर्ट्सका कोर्सेसहरू काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्ट्सले लिने एक्जामिनेसन्सहरूका कोर्सेसहरू, सेन्ट जेभियर्स कलेजले चाहिँ 11 कक्षामा लिने एक्जामिनेसनका कोर्सेसहरू चाहिँ एभाइलेबल छन्। त्यो सबै 11-12वटा कोर्समध्ये चाहिँ सिम्याट चाहिँ एउटा कोर्स हो। र सिम्याटमा चाहिँ हाम्रो पछिल्लो 3-4 वर्षको प्र्याक्टिसमा के भयो भने सिम्याटमा चाहिँ एज अ प्रडक्ट हामीले चाहिँ त्यति धेरै मार्केटमा आफू स्थापित हुन सकेनौँ र त्यसको धेरैवटा कारणहरू छन् र ती कारणहरूलाई केलाउँदै जाँदाखेरि चाहिँ त्यो हाम्रो एपको चाहिँ युजेबिलिटी बढोस्, हाम्रो एपमा चाहिँ पछि गएर हामी भिडियो लेक्चर्सहरू एकोमोडेट गर्न सकौँ। हाम्रो एप पढ्दा मात्रै चाहिँ विद्यार्थीले गएर सिम्याट एक्जाम दिँदा पास गर्न सकोस् भन्ने उद्देश्यले चाहिँ तपाईँको क्लासेस रन गर्न खोजेको हो। र क्लास सँगसँगै तपाईँको हामीले सिम्याटको आफ्नै छुट्टै एकदमै कम्प्रिहेन्सिभ बुक पब्लिस गर्दैछौँ। सिम्याट सँगसँगै हाम्रो चाहिँ लगभग मेसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्सै युज गरेको मोबाइल एप्लिकेसन छ। यो तिनटै चिज चाहिँ प्याकेजमा युज गर्दाखेरि विद्यार्थीका लागि सफिसियन्ट हुन्छ भन्ने हिसाबले हो। र त्यो अब 999 चाहिँ एउटा मार्केट इन्टरिङ स्ट्राटेजी पनि हो, अरू प्लेयरहरूले हामीलाई नदिएको स्पेसको कारणले पनि हो, कम्पिटिसन्सलाई अलिकति लेभल प्लेइङ फिल्ड बनाउनलाई पनि हो, र अर्को कुरा चाहिँ एज अ प्रडक्ट स्ट्रङ हुनका लागि पनि हो। गो इन्ट्रान्स भनेको खालि सिम्याट मात्रै होइन, गो इन्ट्रान्स भनेको ठुलो प्रडक्ट छ, त्यसमध्ये यो सेगमेन्टमा आफू मजाले इस्टाब्लिस हुनलाई पनि हामीले पढाउँछौँ। त्यो यो भनिरहँदाखेरि चाहिँ 999मा कस्तो चाहिँ पढाइ हुन्छ, क्वालिटी पुग्छ कि पुग्दैन भन्ने प्रश्न पनि रहन्छ। त्यसका लागि चाहिँ त्यसको एकदमै सजिलो उपाय भनेको आफैले आएर हेर्ने हो। दुईटा तिनवटा क्लास भाइ बहिनीले आएर बसेर हेरिसकेपछि उनीहरूले बुझि नै हाल्छन् कि गो इन्ट्रान्स भनेको के हो र सिम्याटमा हामीले कसरी गर्न खोजेको छौँ। तपाईँलाई बताउँ, हामी चाहिँ मैले भने नि अरू अरू इन्स्टिट्युसन्सहरूमा जहाँ चाहिँ 5000, 7000, 10,000 तिरेर भाइ बहिनीहरूले पढिरहेछन्, पढ्न खोजिरहेछन्, त्यहाँभन्दा एक इन्च पनि क्वालिटीमा हाम्रोमा चाहिँ कम्प्रोमाइज हुँदैन। प्लस हाम्रो क्लासरुमहरू चाहिँ सबै मल्टिमिडिया क्लासरुम्सहरू छन् भनेको आइटीको एकदम मजाले हामीले प्रयोग गरेको छौँ। टिचर्सहरू 7 देखि 8 वर्ष चाहिँ सिम्याट सुरु भएदेखि पढाइरहनु भएको टिचर्सहरू हुनुहुन्छ। अमित सर आफै चाहिँ उहाँले 8औँ वर्षमा पढाइरहनु भएको छ सिम्याट, होइन? म्याथमेटिक्सलाई पढाउन आउनुहुने टिचर चाहिँ 7-8 वर्ष पढाइरहनु भएको छ र पढाइ त्यो इन्स्टिट्युटहरूमा पनि गरिरहनु भएको छ जहाँ चाहिँ तपाईँको 7000, 8000, 9000, 10,000 लिएर फी लिएर चाहिँ पढाइन्छ। त्यो भएको भएर क्वालिटी प्यारामिटरमा कुनै पनि कम्प्रोमाइज छैन। र तपाईँ 999मा अझ तपाईँले चाहिँ हाम्रो ब्रोसर हेर्नुभयो भने टेन्टेटिभली अमित सरले पनि भनिहाल्नुभयो 50वटा क्लासमा चाहिँ तपाईँको सिम्याट सकिन्छ, तर हामी चाहिँ 70वटा क्लास पढाइरहेछौँ। त्यस हाम्रो आइडिया चाहिँ के हो भने not just CMAT, not just त्यहाँ पढाउनु पर्ने कुराहरू मात्रै पनि होइन। बिजनेसमा गएको विद्यार्थी त भोलि बिजनेस गर्छु भन्ला, अन्टरप्रिनरसिपको केही बुट क्याम्प जस्तो चलाउन खोजिरहेछौँ। प्रेजेन्टेसन स्किल्स चाहिँ युनिभर्सिटीमा जाँदा विद्यार्थीलाई स्ट्रङ चाहिन्छ, प्रेजेन्टेसन स्किल्समा काम गरिरहेछौँ। पब्लिक स्पिकिङको चाहिँ क्वालिटी चाहिँ विद्यार्थीलाई चाहिँ अलि राम्रो पब्लिक स्पिकर भयो भने उसले मासमा आफ्नो कुरा मजाले राख्न सक्छ। त्यो पनि बिजनेसमा जाने विद्यार्थी भनेको जोसुकै होस्, बिजनेसमा भनेको जाने मान्छे भनेको the person who can sell हो नि त। त्यो सेल गर्नलाई त तपाईँको चाहिँ त एकदमै राम्रो एक्सेलेन्ट पब्लिक स्पिकिङ चाहियो, एक्सेलेन्ट इन्टरपर्सनल कम्युनिकेसन चाहियो। त्यो क्लासेसहरू समेत गर्दा यसलाई टोटल प्याकेज गर्दा चाहिँ 70वटा जति क्लासेस हामीले डेलिभर गर्छौँ। र यो 70वटै क्लासेसमा क्वालिटी प्यारामिटर एक इन्च पनि हामीले चाहिँ हल्लिन दिएको छैनौँ। क्वालिटी प्यारामिटर एकदम टाइटली म्यानेज गरेर हामी रन गर्दैछौँ कोर्स।
कति घन्टा पढ्नु पर्यो?
हाम्रो विद्यार्थीले चाहिँ 1 घन्टा उसको क्लास हुन्छ दिनमा। 1 घन्टा क्लास भनेको आइदर उसले 4वटा सब्जेक्टमध्ये एउटा सब्जेक्ट चाहिँ पढ्छ त्यो क्लासमा, र अर्को आधी घन्टाको लागि चाहिँ सिम्याटकै फर्मेटको एउटा मक टेस्ट दिन्छ। अनि उसको चाहिँ टोटल चाहिँ क्लास ड्युरेसन क्लासमा उसले बिताउने समय चाहिँ 1.5 घन्टा हुन्छ। त्यो बाहेक हाम्रो टिचिङ फ्याकल्टिजहरू चाहिँ हाम्रो यहीँ चाहिँ हामीले क्लास लिने प्रिमाइसेसमै हुनुहुन्छ, उसलाई फर्दर डिस्कस गर्नु पऱ्यो भने त्यो चिजहरू एभाइलेबल छ। त्यसरी चाहिँ क्लासेस रन हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो गोल सेटिङको क्लास, एन्टरप्रेनरसिप बुट क्याम्पको क्लास, प्रेजेन्टेसन्सको क्लासेसहरू, अरू इभेन्ट्सहरू गर्दाखेरि चाहिँ हामी सबै विद्यार्थीलाई सँगै लिएर आएर त्यो खालको एउटा एक्टिभिटी मोडलमा, केस स्टडी प्रेजेन्ट गर्ने मोडलमा चाहिँ हामीले क्लासेसहरू रन गर्छौँ। त्यो गर्दा चाहिँ कहिलेकाहीँ लामो पनि हुनसक्छ क्लास।
क्लासलाई हामीले दुई खण्डमा बाँडियो, एक घन्टा एउटा कक्षा भयो, त्यसपछि आधा घन्टा अर्को कक्षा भयो।
हजुर, एक्जामिनेसन्स भयो, परीक्षा भयो, दैनिक परीक्षा हुन्छ।
परीक्षा, दैनिक परीक्षा।
र हप्ताको एकचोटि चाहिँ मोस्ट प्रोभाब्ली चाहिँ शनिबार उसले चाहिँ फुल सिम्याटमा सोध्ने लेभलको 100वटा क्वेसन भएको फुल मक एक्जाम चाहिँ उसले दिन्छ एक्ज्याक्टली सिम्याटमा दिने चाहिँ मोडलमा।
एक्जाम पाउँछ होला।
त्यसो हुँदा उसलाई फाइदा के हो भन्दाखेरि उसले यदि चाहिँ शङ्करदेवमा नाम निकाल्न खोजेको हो भने फी एकदमै सस्तो छ कम्पेयर टु प्राइभेट कलेजेस। एनसिसिएमा नाम निकाल्न खोजेको भने फी एकदमै सस्तो छ कम्पेयर टु प्राइभेट कलेजेस। त्यहाँ नाम निकाल्नलाई चाहिँ उसलाई धेरै नै सजिलो हुन्छ।
सुरेन्द्र कोइराला महोदय, चारवटा विषय पढ्नुपर्छ भन्ने कुरा आयो सिम्याटको लागि, टियुको लागि गणित, अङ्ग्रेजी, आइक्यू र जिके, यो चारवटा फरक फरक विषय नै मानौँ।
अङ्ग्रेजी, आइक्यू, जिके।
अनि यो फरक फरक चारवटा विषयलाई चाहिँ अब प्रत्येक दिन त अब विद्यार्थीहरूले पढ्ने भए कसरी क्यारी गर्ने, कसरी पढाउने, अथवा यसको चाहिँ सेक्सन फरक फरक छुट्याएको हुन्छ कि के हो?
यसमा चाहिँ तपाईँलाई पढाउने टिचरहरू चाहिँ चारजना हुनुहुने भयो।
चारजना।
त्यसमा कसैले इङ्ग्लिस पढाउनु हुने भयो, कसैले क्वान्टिटेटिभ एनालाइसिस भनेर म्याथमेटिक्स पढाउनु हुने भयो, कसैले जेनरल अवेरनेस भनेर जिके पढाउनु हुने भयो र कसैले लजिकल रिजनिङ भनेर आइक्यू पढाउनु हुने भयो।
त चारटै विषय त एकै दिन त पढाउन नसकिएला।
एकै दिन सकिन। अघि पनि सुरेन्द्र सरले भन्नुभयो कि एक दिनमा हाम्रो 1 our class हुन्छ, त्यसमा चाहिँ हामीले स्टुडेन्टलाई रुटिन दिएका हुन्छौँ। जस्तै हाम्रो सन्डे एउटा क्लास हुन्छ, सपोज उसलाई लजिकल रिजनिङ क्लास हुन्छ, त्यसपछि मन्डे उनीहरूलाई हामीले रुटिन दिएका हुन्छौँ कि क्वान्टिटेटिभको क्लास हुन्छ भनेर। तर हरेक दिन चाहिँ हाफ एन आवर उसले जे पढ्यो त्यसको इक्जाम दिने भयो, तर क्लास भनेको चाहिँ हरेक दिन छुट्टा छुट्टै क्लास हुने भयो उसको लागि।
कतिको चाप छ यी विषयहरू पढ्ने क्रममा? यो सिम्याट र कुम्याट अब मैले पढ्नुपर्छ भनेर अब हाम्रो चाहिँ औसतमा हाम्रो नेपालभरिमा कति विद्यार्थीहरूले यो परीक्षामा चाहिँ आबद्ध भइरहेका छन्, केही जानकारी छ?
अब अहिलेको विद्यार्थीहरू त they are quite aware of कि मैले के गर्नुपर्छ इक्जाम दिइसकेपछि भनेर। सो टेन्टेटिभली विद्यार्थीहरू +2 गरिसकेका म्यानेजमेन्ट फ्याकल्टीका विद्यार्थीहरू म सिम्याट गर्छु भनेर, म केयु म्याट गर्छु भनेर एकदमै बढी नै इन्ट्रेस्टेड भएर चाप नै भइरहेको हुन्छ यसमा चाहिँ विद्यार्थीहरूको।
BHM, BHCM, BTTM, BBM, BIT, BIM, BBA लगायतका यी विषयहरूको क्षेत्र, यो विषयहरूमा चाहिँ विद्यार्थीहरूले पढिसकेपछि पाउने मौका, सम्भावनाहरू के छ?
अब यस्तो छ, अहिले चाहिँ 12 कक्षा दिएको विद्यार्थीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरो के हो भने हामी चाहिँ त्यो समयमा छैनौँ जतिखेर चाहिँ तपाईँले नेपालमा पढ्नुभएको कारणले तपाईँ चाहिँ नेपालमै सेल हुने हो, नेपालभन्दा बाहिर जान सकिँदैन भन्ने खालको अवस्था चाहिँ अहिले छैन। तपाईँ नेपालमै बसेर पनि एक्सेल गर्नुभयो भने तपाईँका लागि चाहिँ ग्लोबल चाहिँ स्पेस चाहिँ खुला छ। जस्तो तपाईँ बिएचएममा एकदम राम्रो गर्नुभएको छ भनेदेखि तपाईँ चाहिँ सजिलै होटल म्यानेजमेन्ट एकदमै मौलाएका, टुरिज्म एकदमै चाहिँ राम्रो भएका चाहिँ ठाउँहरू जस्तै दुबईको कुरा गरौँ, मलेसियाको कुरा गरौँ, तपाईँको थाइल्यान्डको कुरा गरौँ, ती सबै ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ जान सक्ने अवस्था छ। त्यो हुनाले चाहिँ अपर्च्युनिटी भनेको बेसिकल्ली म्यानेजमेन्टको स्टुडेन्टका लागि त्यही नै स्पेस हो। आइदर फाइनेन्सिङ गरेर चाहिँ तपाईँको ब्याङ्किङ लगायत फाइनेन्सियल इन्स्टिट्युसनमा जाने हो, अथवा चाहिँ एडमिनिस्ट्रेसन्सहरू हेरेर बिजनेस एडमिनिस्ट्रेसनतिर, बिजनेस म्यानेजमेन्टतिर जाने हो, अथवा चाहिँ तपाईँको होटल र ट्राभल सेक्टर हेरेर होटल म्यानेजमेन्ट र टुरिज्म सेक्टर्समा जाने हो, अथवा चाहिँ बिजनेस र IT पनि अहिले चाहिँ एउटा ग्रोइङ फिल्ड छ। एभ्री बिजनेसका लागि चाहिँ IT is becoming तपाईँको चाहिँ एकदमै प्रोमिनेन्ट फिल्ड, किनभने तपाईँको सबै बिजनेस, तपाईँ जुनसुकै बिजनेस चलाउनुहोस्, IT is a must चाहिँ चिज। त्यो हुँदाखेरि IT related सब्जेक्ट्सहरूका लागि पनि तपाईँको चाहिँ त्यो जाने कुराहरू भयो। भनेपछि त्यो सबै एरियामा जहाँ चाहिँ बिजनेसको सिग्निफिकेन्स छ, जहाँ चाहिँ तपाईँको चाहिँ स्पेसलाइजेसनको सिग्निफिकेन्स छ, त्यहाँ चाहिँ विद्यार्थी जान सक्ने भयो। र मैले के भन्न चाहेँ भने अब चाहिँ तपाईँ त्यो चाहे टियु पढ्नुहोस्, चाहे तपाईँ चाहिँ केयु पढ्नुहोस्, चाहे तपाईँ चाहिँ कुनै पनि अर्को युनिभर्सिटी पढ्नुहोस्, अथवा अहिले चाहिँ हामीसँग चाहिँ यो अप्सन के छ भने तपाईँ फरेन युनिभर्सिटी एफिलिएटेड कलेजेसहरू पढ्नुहोस्, तपाईँसँग अपर्च्युनिटी भनेको चाहिँ ग्लोबल अपर्च्युनिटी खुल्ला छ, खालि तपाईँले एक्सेल चाहिँ गर्न सक्नु पर्यो।
यो गो इन्ट्रान्स नाम गरेको, गो इन्ट्रान्स फर सिम्याट नाम गरेको पढाइ यो सजिलो भेन्चर नाम गरेको संस्थाले पढाउँछ। अब विद्यार्थीले परीक्षा पनि दिन्छ। अब यो संस्थाकै सर्टिफिकेटलाई चाहिँ यो टियु र केयुले मान्यता दिन्छ अथवा यसको इक्जाम दिने चाहिँ एउटा निकाय चाहिँ कता के छ, कसो होला?
अब यो चाहिँ के अरे दुवैतिर तपाईँको चाहिँ केयुमा पनि टियुमा पनि बेसिकली यो अन्डरग्राड प्रोग्रामका लागि लिने इन्ट्रान्स एक्जामिनेसन्स भनेको उनीहरूको चाहिँ केयुमा हेर्ने भने कुसुमले होइन, स्कुल अफ म्यानेजमेन्टले, अनि टियुमा हेर्ने भने चाहिँ तपाईँको हाम्रो म्यानेजमेन्ट डिपार्टमेन्टले, टियुको म्यानेजमेन्ट डिपार्टमेन्टले चाहिँ हेर्ने हो र उनीहरूले अर्गनाइज गर्ने हो। त्यसमा हामीले सर्टिफिकेसन दिइरहनु जरुरी चाहिँ छैन, हामी त खालि त्यो एक्जाममा विद्यार्थीले इफेक्टिभली प्रिपेयर होस् भन्ने हिसाबले प्रिपेरेटरी क्लासेस मात्रै चलाउने भयौँ।
परीक्षा लिने निकाय अर्कै छ, हामीले परीक्षा लिने होइन।
परीक्षा लिने निकाय अर्कै छ, उनीहरूले त्यसमा परीक्षा लिने होइन। हजुर,
म्याट र कुम्याटमा उनीहरू फेल भयो भने, अनुत्तीर्ण भयो भने पढ्न चाहिँ पाएनन्। यी विषयहरू, यो बिएचएम, बिएचसिएम लगायतका विषयहरू उनीहरू पढ्नको लागि चाहिँ एलिजिबल भएनन्,
टियुमा भएन, टियु र केयुमा भएन हो।
उहाँहरूले अन्तै प्रयास गर्नु पर्यो।
पोखरा युनिभर्सिटी जान सकियो, पूर्वाञ्चल युनिभर्सिटी जान सकियो,
पोखरा, पूर्वाञ्चल है।
फार वेस्टर्न जान सकियो,
फार वेस्टर्न जान सकियो, नेपाली युनिभर्सिटीहरूमा, विदेशी एफिलिएटेड युनिभर्सिटीहरू, विदेशमा एफिलिएटेड युनिभर्सिटीहरूमा जान सकियो।
विदेशी एफिलिएटेड
त्यो चाहिँ फेरि टियुमा नाम निकालेकोले चाहिँ टियुमै पढ्नुपर्छ भन्ने पनि होइन, होइन। नेपालमा चाहिँ केही विदेशी एफिलिएसन्सका कलेजेसहरू पनि चाहिँ छन् जसले चाहिँ कम्प्लिटली हाम्रो युनिभर्सिटीले पढाउने भन्दा फरक खालको पेडागोजीतिर आएर फरक खालको एक्सपेरिमेन्ट्सहरू चाहिँ गरिरहनु भएको छ होइन, ती कलेजेसहरू पनि जान सकियो।
सिम्याट र कुम्याट पढाउने शिक्षकहरू चाहिँ के कस्ता छन्, के कस्ता हुन्छन्?
बेसिकली चाहिँ तपाईँको ब्याचलर्समा म्यानेजमेन्ट जसले पढाउनुहुन्छ, म्यानेजमेन्ट पढाउने टिचरहरू जो हुनुहुन्छ, म्यानेजमेन्ट पढाउने टिचर्सहरूले चाहिँ बेसिकली सिम्याट र कुम्याट पढाउनुहुन्छ, ट्रेन्ड चाहिँ त्यही नै छ होइन। र उहाँहरूले चाहिँ अलिकति प्लस टूको कोर्सलाई पनि अलिकति छोएर अनि ब्याचलर्सको कोर्सलाई पनि अलिकति छोएर त्यो उमेर समूहको विद्यार्थीलाई चाहिने एक लेभलको एप्टिट्युड टेस्ट भनौँ न, चाहिँ एउटा साइकोलोजिकल टेस्टको होइन, एकाडेमिक साइकोलोजिक टेस्टको चाहिँ एउटा फर्मेटमा पढाउने हो। र हामीसँग एभाइलेबल ह्युमन रिसोर्स पनि त्यही नै हो। बेसिकली म्याथ पढाउने टिचर्सहरू होइन, अरू सब्जेक्ट्सहरू पढाउने टिचर्सहरू उहाँहरू आउनुहुन्छ जो चाहिँ अलरेडी तपाईँको चाहिँ तपाईँ इनरोल गर्न खोजेको प्रोग्राममा ब्याचलर्स लेभलमा पढाइरहनु भएको छ, उहाँहरू नै आएर पढाउने हो।
बीबीएस र बीए पढ्न चाहनेहरूले चाहिँ यो सिम्याट कुम्याट गर्न आवश्यक छैन।
छैन।
छैन, आवश्यक छैन। जस्तो तपाईँ ब्याचलर्स इन आर्ट्स गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको काठमाडौँ युनिभर्सिटीको ब्याचलर्स इन आर्ट्स प्रोग्रामहरू छ, त्यसको प्रिपरेसन्स क्लासेसहरू चाहिँ जानु पर्दैन, कसैले नै पढाउँदैनन्, तर गोइन्ट्रान्समा गएर तपाईँ चाहिँ अनलाइन प्रिपेयर गर्न सक्नुहुन्छ, goentrance.com गएर। हजुर।
अब यिनै विषय पढ्नको लागि काहीँ कतै चाहिँ सिम्याट कुम्याट गर्न अनिवार्य पर्ने, यिनै विषय नेपालमै अन्य विश्वविद्यालयमा पढ्नको लागि चाहिँ यो सिम्याट कुम्याट जुन गर्न नपर्ने नियम छ नि, यसलाई हामीले सामान्य मान्ने कि अप्ठ्यारो मान्ने कि आफ्नो विश्वविद्यालयको आफ्नो नियम नीति मान्ने, के मान्ने?
होइन, यस्तो हुनुपर्छ, तपाईँको जस्तो चाहिँ 10 कक्षा पास गरेको सर्टिफिकेट तपाईँले नेपालबाट निकाल्नुभयो भने त्यो नेपालबाट मात्रै, नेपालका लागि मात्रै होइन, आवश्यक प्रक्रिया पुर्याएपछि त्यो ग्लोबली एक्सेप्टेबल हो होइन। तपाईँले 10 कक्षा पास गरेको प्रुफ हो। तपाईँले 12 कक्षा पास गरेपछि त्यो सर्टिफिकेट तपाईँले निकालेपछि नेपालका लागि मात्रै होइन, तपाईँको ग्लोबली तपाईँका लागि चाहिँ तपाईँले 12 वर्ष चाहिँ स्कुलमा बिताउनु भएको छ भन्ने चाहिँ त्यसको प्रुफ हो। अब हाम्रो अलिकति पोलिसीमा अन्डरलाइङ समस्याहरू चाहिँ छन्, जस्तो चाहिँ तपाईँलाई एक्जाम्पल दिउँ, D+ लिएर आएको विद्यार्थीको चाहिँ फर्म नभर्ने भन्ने हिसाबले पोखरा युनिभर्सिटीमा अहिलेसम्म पनि त्यसको चाहिँ गज्याङ गुजुङ चलिराखेको छ होइन। कतिपय कलेजेसहरूमा यो राजनीतिक दलका भातृ सङ्गठनहरूले तालचा लगाएकै अवस्था छ अहिलेसम्म पनि होइन। अनि तर पहिला चाहिँ भर्ना लिने बेलामा के थियो चाहिँ पोखरा युनिभर्सिटीको पनि होइन हामी चाहिँ D+को विद्यार्थीलाई लिँदा हुन्छ भन्ने एउटा इन्फर्मल खालको कम्युनिकेसन थियो, फर्मल च्यानलबाट कम्युनिकेसन भएको थिएन। तर D+ लिएर आएकै विद्यार्थी चाहिँ फेरि त्रिभुवन युनिभर्सिटीमा मजाले पढिरहेको छ, सिम्याटै दिएर चाहिँ पढिरहेको छ। त्यो हुनाले अब एउटै देशका एउटै खालका युनिभर्सिटी एउटै खालका प्रोग्राम गएर तपाईँले चाहिँ उनीहरूको चाहिँ प्रोग्रामको सिलेबसलाई करिकुलमलाई हेर्नुभयो भने त्यत्रो धेरै भिन्नता छैन। त्यो बिचमा पनि त्यो भिन्नताहरू छन् भनेपछि त डेफिनेटली हाम्रो पोलिसीमा चाहिँ हामीले चाहिँ सबै युनिभर्सिटीले एक्सेप्ट गर्ने क्राइटेरियालाई एउटै बनाउनु पर्ने, सबै युनिभर्सिटीले एउटा युनिफर्मले चाहिँ त्यसलाई फङ्सन गर्नुपर्ने त आफ्ना अन्डरलाइङ समस्याहरू चाहिँ छन् र त्यो समस्याहरू हल गर्दै जानुपर्छ होला। तर अहिले अनि त्यसको समस्या चाहिँ के हो भने पोलिसी नहुँदाखेरि पनि, विद्यार्थी सङ्गठनले चाहिँ तपाईँको चाहिँ ताला लगाइदिँदाखेरि पनि, D+ लिएका विद्यार्थीलाई क्याम्पसले एक्सेप्ट नगर्दाखेरि पनि समस्या पर्ने at the end of the day पर्ने चाहिँ विद्यार्थीलाई हो। अरू सबैले चाहिँ उनीहरूको माथि टाउको माथि खेल्ने वातावरण मात्रै हो। त कसलाई को पीडामा पर्छ, को अप्ठ्यारोमा पर्छ भन्दाखेरि चाहिँ विद्यार्थी अप्ठ्यारोमा पर्छ। त्यो हुनाले पोलिसीगत रूपमा चाहिँ केही समस्याहरू छन्, त्यो चाहिँ हामीले हल गर्नुपर्ने देखिन्छ तत्कालै।
दाहाल
अन्तर्गत चाहिँ तपाईँको म्याथमेटिक्स र इङ्ग्लिस पढ्नुपर्छ, त्यो चाहिँ स्याटको मोडुलमा पढाइ हुन्छ, त्यो बाहेक अरू केही पढ्नु पर्दैन। इन्ट्रान्स दिनलाई उसले परेन।
आइक्यू पढ्नु परेन, जीके पढ्नु परेन, तर सिम्याटलाई चाहिँ जीके र आइक्यू लगायत गणित र अङ्ग्रेजी यी चार विषय पढ्नु पर्यो।
परेन। जीके र आइक्यू। हजुर।
अब लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा नै छौँ भनौँ, केही छ अन्त्यमा?
केही पनि छैन, हामी चाहिँ 999मा सिम्याट पढाउँदैछौँ। म चाहिँ सबै तपाईँहरूको प्रोग्राम हेर्नु भाइ बहिनीलाई र उहाँहरूको पेरेन्ट्सलाई पनि के भन्न चाहन्छु भन्दाखेरि आउनुहोस् एकचोटि, हामीलाई पनि एक्सप्लोर गर्नुहोस्, हाम्रो प्रोग्राम पनि हेर्नुहोस्, अनि हामीले अहिलेसम्म गर्दै आएको प्रोग्राम पनि हेर्नुहोस् र अरू चाहिँ एकदमै एक्सपेन्सिभ फी लिएर पढाउँछु भनिरहनु भएको इन्स्टिट्युसन्सहरू पनि एक्सप्लोर गर्नुहोस्, अनि तपाईँले त्यो भिन्नता देखिहाल्नुहुन्छ।
के छ बाँकी यहाँको?
सरले भनिहाल्नुभयो नि, आउनुहोस् तपाईँहरू, हेर्नुहोस् हाम्रो क्लासेसहरू, त्यसपछि अरू इन्स्टिट्युटहरू पनि गएर हेर्नुहोस्, कति 5-7 हजार, 8 हजार, 10 हजार लिइरहनु भएको छ। उहाँहरू र हाम्रो क्लासमा केही भिन्नता, अझ उहाँहरूको भन्दा हाम्रो क्लासमा केही कमी पाउनुहुन्न, अझ केही हदसम्म उहाँहरूले बढी नै पाउनुहुन्छ हाम्रो क्लासमा, त्यसमा ढुक्क भएर आउनुहोस्।
दाहाल महोदय, कोइराला महोदय, यहाँहरू दुवैको अमूल्य समय र यो सिम्याट र कुम्याटको विषयमा, केयुम्याटको विषयमा यहाँहरूले एउटा आफ्नो विचार राख्नुभयो, जानकारी दिनुभयो। यहाँहरू दुवैलाई यहाँको अमूल्य समय र यहाँको विचारको लागि विशेष धन्यवाद।
हामीलाई पनि एक्सप्रेस गर्ने अपर्च्युनिटी दिनुभयो। Thank you so much.
प्रिय आदरणीय श्रोता मित्र, अर्को अङ्कमा अर्का फरक व्यक्तित्वहरूको साथ उपस्थित हुने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण एकाइलाई आजको अङ्कबाट बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्।